है, स्वास्थ्यमा कर लाउने, यस्ता खालका चाहिँ जुन एउटा कथनी र करणीमा जुन प्रकारको तारतम्यता मिलेन र एउटा चाहिँ पपुलारिटीका लागि, मत सङ्कलनका लागि, मत लिनका लागि, विजय प्राप्त गर्नका लागि, मत लिनका लागि एउटा कुरा बोल्ने, पपुलिस्ट कुरा बोल्ने, तर व्यवहारमा त्यो नदेखिने र व्यवहारमा सबै शक्ति केन्द्रित गरेर चाहिँ होइन एकदम अधिनायकवादी बन्ने, स्वेच्छाचारी बन्ने बाटोमा सरकार हिँडेकोले चाहिँ समग्रमा 100 दिन चाहिँ यो सरकारको चाहिँ सफल हुन सकेन, ठिक बाटोमा हिँडेन। त्यसैले मैले भन्ने गरेको छु सधैँभरि कि सरकारले चाहिँ गन्तव्य सही छ, गन्तव्य सही छ, तर त्यो गन्तव्य प्राप्त गर्नका निमित्त होइन सरकार चाहिँ नि खुट्टाले टेकेर सुल्टो बाटो हिँड्नु पर्नेमा टाउकोले टेकेर उल्टो बाटो हिँड्यो है। त्यसले गर्दा नागरिकले चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति गरेनन् होइन, एकदम एक प्रकारको सेलेक्टिभ जस्टिस, आफ्नालाई चाहिँ चयन होइन, अरू चाहिँ आफूलाई मन नपरेकालाई चाहिँ मन नपरेका मान्छे एकदमसँग प्रतिशोध साधेर ऐन जस्तो भयो है। त्यस कारण एक प्रकार राज्य आतङ्कको चाहिँ बर्बरता सिर्जना गर्ने काम गर्यो।
भनेको मोटामोटी पुरानै प्रवृत्ति भयो।
जस्तो पुरानो भन्दा पनि गएको गुज्रेको भयो नि, पुरानोको त कम्ती बोल्न पाउनुहुन्थ्यो, अहिले त बोल्न पनि पाएन नि यो सरकारका विरुद्धमा होइन।
सरकारको 100 दिनको कामलाई हेरेर 100 नम्बरमा कति नम्बर दिने तपाईँले?
तपाईँहरू पनि हुनुहुन्थ्यो, बोल्न पाउनुहुन्थ्यो, बोल्ने कुरालाई त रोकिया थिएन नि त होइन, कमी कमजोरी भयो होला नि पुरानाका।
सरकारको 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ तपाईँले?
यसका सन्दर्भमा अब नम्बर नै दिनु पर्दा अब खास नम्बर दिने गरिकन एउटै कुनै पनि क्षेत्रमा त्यस्तो काम गरेको उत्साहजनक ढङ्गले होइन काम गर्ने प्रयास गरेको होला, तर जनता उत्साहित हुनुपर्ने, जनताको जीवनमा परिवर्तन देखिने, लोकतन्त्रलाई सुदृढ गर्ने, कानुनी राज्य र विधिको शासन स्थापना गर्ने, जनताले चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति गर्ने गरी समग्रमा काम गरेको त देखिँदैन। तर पनि एउटा अपार जनमत प्राप्त गरेको सरकार भएको हुनाले, एउटा अपार जनमत प्राप्त गरेको सरकार झन्डै 2/3 जति चाहिँ प्राप्त गरेको जनमत गरेको सरकार भएको हुनाले भोलिका दिनमा कम्ती जनमतको सम्मानका लागि पनि काम गर्ला भनेर चाहिँ 0 नम्बर दिनु राम्रो हुँदैन भनेर मैले 10 नम्बर दिने गरेको छु यो सरकारलाई होइन।
90 नम्बर केले खाइदियो?
यो 90 नम्बर यो सरकारको कार्यशैली, यसका नीति, यसका गतिविधि, यसको चाहिँ नि होइन उदण्डता, यसको चाहिँ स्वेच्छाचारिता, तानाशाही प्रवृत्तिले 90 नम्बर खाइदिए है।
अब जनताकै कुरा सुनौँ। सामाजिक सञ्जालमा हेर्दाखेरि 35 वर्षसम्म केही नगर्नेहरूले 100 दिनमा विकास खोजेका छन् भनेका छन् जनताले।
जनताले होइन केही होइन यो सरकारका समर्थकले र यो सरकारका मान्छेहरूले त्यसो भन्ने गरे। र अहिले उहाँसँग एउटै अस्त्र यति मात्रै छ होइन, यो सरकारसँग भएको अहिलेसम्मको अस्त्र हतियार चलाउने भनेकोले जे गर्दा पनि 35 वर्षसम्म नभएको भन्छ होइन।
तिनीहरू पनि जनता हुन्।
उनलाई 35 वर्षसम्म के के भयो भन्ने कुराको ज्ञान एक दिन दिनुपर्नेछ। म डाटासहित मैले भनेकै छु, मैले सदनमा अस्ति पनि तपाईँहरूलाई त हेर्नुभएको भएन, मैले सदनमा भनेको एक दिन 35 वर्षमा के के भयो होइन, के के भएन भन्ने कुराको चाहिँ एउटा डेटासहित आउनुपर्नेछ र उनलाई चाहिँ आँखा खोलिदिनु पर्नेछ सरकारमा भएका मान्छेहरूको, यो सरकारका सत्तापक्षका सांसदहरू है। त्यसैले यो यसले अहिलेसम्म चलाउने भनेको यति एउटै अस्त्र यति हो होइन। उसले भन्दै थियो 100 दिनमा हामी यो गर्छौँ भन्ने कुराले उसले आफैले चाहिँ गर्न सकेन नि त। हामीले भने होइन नि तैँले 100 दिनमा यति गर्नुपर्छ भनेर सरकारलाई होइन, हामी 100 दिन अनि हामी 100 दिनमा यही काम चाहिँ गर्छौँ भनेर उसले दिनै तोकेर समय तोकेर गरे होइन, 60 दिनमा यति गर्ने, 30 दिनमा यति गर्ने, 80 दिनमा यति गर्छौँ भनेर दिएको होइन। त यहाँले समीक्षा गरौँ नि त, त्यसको त हामीले समीक्षा गर्नु पर्यो। अनि त्यो कुरा चाहिँ गर्न नसक्दा अनि 35 वर्ष पुरानो चाहिँ नि सँग किन चाहिँ दाज्नु पर्यो, त्यसलाई किन तुलना गर्नु पर्यो? त्योभन्दा आफ्नो अक्षमता लुकाउनका निमित्त, आफ्नो असफलता लुकाउनका निमित्त, आफ्नो चाहिँ अध्यक्षतालाई लुकाउनका निमित्त अनि यस्ता खालका फन्डा गर्नु कुनै अर्थ छैन
अब कृषकले मल पाइएन भनेर रुवाबासी छ, तपाईँहरूले आवाज कहिले उठाउनुहुन्छ सदनमा?
होइन। आवाज उठिरहेका छ, सदनमा उठिरहेका छ, हामीले उठाइरहेका छौँ र हामी छिटै यस सन्दर्भमा एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पनि हामी दर्ता गर्दैछौँ। त्यति मात्र होइन, अहिले देखिहाल्नु भएको छ बर्ड फ्लूको त्यत्रै आएको छ नि, त्यत्तिकै आतङ्क छ। यस सन्दर्भमा सरकार चाहिँ चासो दिइरहेका छैन है। देशभरि चाहिँ दुर्घटनाहरू बढिरहेका छन् यो विभिन्न कारणले गर्दा, सडकका चाहिँ विभिन्न असावधानीका कारणले गर्दा यसमा सरकारको ध्यान चासो जान सकेका छैन। अब प्राकृतिक प्रकोप एकदम बाढी पहिरो हुने बेला भएको छ, यसमा यथेष्ट तयारी यथेष्ट छैन सरकारको, यसमा योजना देखिँदैन। यी सबै विषयहरूमा ध्यान आकर्षण गराउन हामी सरकारलाई बोल्दैछौँ, एउटा प्रस्ताव दर्ता गर्दैछौँ। हस्, धन्यवाद। माध्यमबाट कसरी चाहिँ जनताका बिचमा जान्छ, के काम गर्छ भन्ने कुरा चाहिँ त्यसले रिफ्लेक्ट गर्छ र जुन नीति तथा कार्यक्रम र बजेट सरकारले ल्यायो बिचमा त्यसले चाहिँ उत्साहित बनाएन, कुनै पनि क्षेत्रलाई, कुनै पनि पक्षलाई देशको उत्साहित बनाएन होइन। जस्तो दुई तिनवटा कुरा तपाईँलाई म बताउँ। पहिलो कुरा त तपाईँले देखिरहनु भएको छ पुँजी बजार एकदम धेरै निरुत्साहित बन्यो है। 20 अर्बको पुँजी बजार 2 अर्बमा झऱ्यो होइन, झन्डै 5 खर्बभन्दा बढी चाहिँ पुँजी पलायन भयो र झन्डै 300 अङ्कले चाहिँ पुँजी बजार चाहिँ सेयर नेप्से घट्यो होइन। यसले के सङ्केत गर्छ भन्दा सरकारप्रति होइन बजार अथवा चाहिँ कोही मान्छे पनि सन्तुष्ट छैनन् भन्ने कुरा यसले पुष्टि गर्छ, लगानीकर्ताहरू विश्वास गरेनन्। दोस्रो कुरा चाहिँ सरकारले को चाहिँ जुन शैली व्यवहार त्यो देख्यो, त्यसले चाहिँ सरकार लोकतान्त्रिक होइन कि सरकार चाहिँ एकदम अधिनायकवादी बाटोमा, स्वेच्छाचारी एकदम तानाशाही बाटोमा हिँडिराखेको छ भन्ने कुरा देखाउँछ यसले होइन। जस्तो तपाईँहरूले देख्नुभयो प्रधानमन्त्री कार्यालयमा मिडियालाई निषेध गर्ने काम भयो होइन, मिडियालाई निषेध गर्ने काम गर्यो नि त प्रधानमन्त्री कार्यालयमा। अब सरकारका मन्त्रीहरू चाहिँ मान्छेका खुट्टा भाँच्दै हिँड्न थाले है।
अब त मेयर र मन्त्रीहरू, प्रदेश मन्त्रीहरूकै पालो आयो,
अब मेयर र जो होइन, मेयर पनि जननिर्वाचित जनप्रतिनिधि हुन् नि, प्रदेशका सांसद प्रदेशका मन्त्री पनि जननिर्वाचित हुन् नि। अनि मेयर र चाहिँ सांसदलाई पनि खुट्टा भाँच्ने, थुन्ने, कारवाही गर्ने सम्मका धम्की दिने,
मेयर सरुवा गर्ने।
ठेकदारहरूलाई चाहिँ कार्यालयमै बोलाएर, मन्त्रालयमै बोलाएर, प्रहरी लाएर विभिन्न खालका आफ्ना मान्छे पठाएर, सुन्डो मसुन्डो पठाएर धम्काउने, थर्काउने, संवैधानिक निकायका चाहिँ संवैधानिक चाहिँ अङ्गका पदाधिकारीहरूलाई, निकायका पदाधिकारीहरूलाई बोलाएर प्रधानमन्त्री कार्यालयमा ल्याएर थर्काउने भन्दा कानुनी राज्य चाहिँ एक प्रकार कानुन हातमा लिने होइन। र लोकतन्त्रको जुन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ यसले आक्रमण गर्यो, त्यसलाई चाहिँ अनदेखा नजरअन्दाज गरेर चाहिँ सबै ठाउँमा चाहिँ आक्रमण गर्ने काम गर्यो। त्यस कारण लोकतन्त्रलाई कमजोर बनाउने काम गर्यो है। दोस्रो कुरा तपाईँले देखिरहनु भयो, किसानलाई यो सरकारले देखेन, विद्यार्थीलाई देखेन होइन। तपाईँले देख्नुभयो चाहिँ स्वास्थ्यमा चाहिँ लासमा कर लाउने काम गर्यो होइन। विद्यार्थीमाथि कर, चुनाव अगाडि चाहिँ एक खालको चाहिँ बाचा गर्ने।